निर्वाचन अगाडि माओवादीसँग एकता हुँदैन, माधव कुमार नेपाल। चुनावपछि मात्रै माओवादीसँग पार्टी एकताको प्रक्रिया अगाडि बढ्छ। वामदेवको बर्दिया एक छाड्दा काङ्ग्रेसलाई सहज, को को छन् मैदानमा यसबारे जानकारी। नागरिकता विधेयक राष्ट्रिय सभामै अल्झिने सङ्केत। नेपाल भारत पेट्रोलियम पाइपलाइन डिजेल आउने पाइपबाट पेट्रोल किन आयात भइरहेको छैन, यसबारे जानकारी। रवि लामिछानेको पार्टीका एक केन्द्रीय सदस्यको राजीनामा। घरकियो कार्यदललाई दिएको समयसीमा मापदण्डमै अल्झियो सत्तारूढ गठबन्धन। माओवादीसँग मिले पनि चुनाव चिन्ह आफ्नै लिएर जाने झलनाथ खनालको भनाई। नेकपा एमालेको आग्रहमा प्रतिनिधि सभा बैठक 13 गतेसम्म स्थगित। एमाले निर्वाचन केन्द्रित अभियानमा एमाले संसद बैठक एक हप्ता धकेल्न लगाएको सभामुख सापकोटाको भनाई। द्वन्द्व पीडितलाई थप पीडा दिने गरी टीआरसी विधेयक आएको खगराज अधिकारीको आरोप। नेपाल बन्दले तराई पहाडमा आंशिक प्रभाव। तराईमा बन्दको आंशिक प्रभाव देखियो। पोखरामा पनि बन्दको सामान्य प्रभाव। बैतडीको तेस्रो स्थानमा पनि शङ्कास्पद वस्तु फेला। तराईमा बन्दको आंशिक प्रभाव देखिएसँगै सैना महिनामा दुईवटा बम विस्फोट। तीन बुँदे कार्यान्वयन गराउन विप्लवलाई हम्मे हम्मे मुद्दा फिर्ता नहुने सरकारको स्पष्टीकरण। गृहमन्त्री बालकृष्ण खाँड खनिए नेत्रविक्रम चन्दमाथि। बन्दले सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी बन्यो सुनसान। बनेपामा बस फुटाउन खोज्दा विप्लव कार्यकर्ता कुटिए, 8 जना पक्राउ। उपत्यकामा नेपाल बन्दको प्रभाव। स्कुल कलेजमा भौतिक रूपमा क्षति। गाडी कम चल्दा यात्रुहरूको बीच बाटोमै अल्पत्र। काठमाडौँमा यस्तो देखियो। काठमाडौँ सहित देशका विभिन्न ठाउँहरूमा बमको आशंका। बैतडीमा चितुवाको आक्रमणबाट दुईजना गम्भीर घाइते। जङ्गलबाट बस्तीमा हात्ती पसेपछि रातभर जाग्राम तालमा डुबेका एक युवक अझै पनि फेला परेनन्। गाईसँग ठोकिएर मोटरसाइकल चालकको मृत्यु, एकजना घाइते। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध फुटपाथ व्यापारीले सुरु गरे महानगरमा प्रदर्शन। बालेन चोर देश चोर भन्दै महानगरमै घुन्कियो नारा। बैतडीको तेस्रो स्थानमा शङ्कास्पद वस्तु फेला परेपछि नेपाली सेनाले गर्यो निष्क्रिय। बजार बन्द गराउँदै हिँडेका विप्लव समूहका कार्यकर्ता महेन्द्रनगरबाट पक्राउ। आजबाट देशभरका सरकारी विद्यालय एक हप्ताको लागि बन्द, आखिर किन? त्रैमासिक परीक्षा नजिकै आएसँगै एकाएक विद्यालयले गरे यति ठुलो घोषणा। जङ्गली हात्तीको आक्रमणमा परेर एक महिला गम्भीर, दुईजना भागेर ज्यान बचाए। आफ्नै श्रीमानको घाँटी काटेर खोलामा फालेको अवस्थामा भेटिएपछि एकाएक श्रीमती प्रहरीको नियन्त्रणमा। कसको मिलुङ्गतोमा आफ्नै श्रीमानको घाँटी काटिन् त यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। 2 वर्षीय छोरी छाडेर आमा एक महिनादेखि बेपत्ता र 4 वर्षीय बालिका बलात्कार गरेको आरोपमा 29 वर्षीय युवक पक्राउ। बैतडीमा भिरबाट लडेर एकजनाको ज्यान गयो। सडकका कुकुरको व्यवस्थापन कसरी, विज्ञ भन्छन् नमारौँ बन्ध्याकरण गरौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा भने आफ्नै चुनाव चिन्हमा लड्ने बताएका छन्। आज मंगलबार संसद भवन नयाँ बानेश्वरमा कुरा गर्दै नेता नेपालले सो कुरा बताएका हुन्। माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने विषयमा कुराकानी भइरहेको बताउँदै उनले चुनाव अघि एकताको सम्भावना नरहेको स्पष्ट पारेका छन्। उनले पाँच दलीय सत्तारूढ गठबन्धनलाई आधार मानेर निर्वाचनको तयारी गर्ने बताएका हुन्। एकतालाई अगाडि बढाउन एकता संयोजन समिति बनाउने तयारी भइरहेको उनको भनाइ छ। त्यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पनि माओवादी र एकीकृत समाजवादीसँग विचार र राजनीतिक कार्यदिशामा एकरूपता रहेकाले वाम शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरा स्पष्ट पारेका छन्। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका एक केन्द्रीय सदस्यले पदबाट राजीनामा दिएका छन्। सो पार्टीकी केन्द्रीय सदस्य गीता रेग्मीले राजीनामा दिएकी हुन्। पार्टीको सोमबार बसेको केन्द्रीय समिति बैठकले उनको स्थानमा चितुनकी सबिना विकलाई नियुक्ति गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता तथा महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। साथै आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउने प्रयास गरिरहेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत चुनावी तालमेल गर्ने नीति लिएको छ। यसरी तालमेल गर्दा गैरदलीय रूपमा उम्मेदवारी घोषणा गरेका सक्षम स्वतन्त्र नेपाली नागरिकहरू प्राथमिकतामा पर्ने सो पार्टीले जनाएको छ। तर हाल संसदमा रहेका राजनीतिक दलसँग भने चुनावी तालमेल नहुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। तालमेल प्रयोजनका लागि हिजो सोमबार बसेको केन्द्रीय समिति बैठकबाट सो पार्टीले केन्द्रीय सदस्य गणेश पराजुलीको संयोजकत्वमा वार्ता समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। हाल संसदमा रहेका राजनीतिक दलहरू बाहेकका दलहरू तथा गैरदलीय रूपमा उम्मेदवारी घोषणा गरेका सक्षम स्वतन्त्र नेपाली नागरिकहरूसँग सहकार्य गर्ने प्रयोजनका लागि केन्द्रीय सदस्य गणेश पराजुलीको संयोजकत्वमा वार्ता समिति गठन गर्ने सो पार्टीको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै नेकपा एमालेसँग पनि सहकार्य हुन सक्ने सो पार्टीले संकेत गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फुटपाथ व्यापारीहरूले व्यापार गर्न पाउनुपर्ने भन्दै महानगर कार्यालय अगाडि प्रदर्शन गरेका छन्। फुटपाथ व्यापारीहरूले फुटपाथमा व्यापार गर्न पाउनुपर्ने मागसहित आज काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि मेयर बालेन्द्र शाह विरुद्ध नाराबाजी गरेका हुन्। स्वतन्त्र राष्ट्रवादी स्वरोजगार श्रमिक सङ्घर्ष समितिको नाममा उनीहरूले र्याली पनि गरेका छन्। कालीमाटीमा भेला भई नारा र्यालीसहित आएका उनीहरू महानगरपालिकाको कार्यालय परिसरमा पुगेका थिए। महानगर प्रहरीले लगेको आफ्नो सामान बिना शर्त फिर्ता गर्न पर्ने, आफूहरूले निर्धक्क सडक व्यापार गर्न पाउनुपर्ने जस्ता माग राखेका छन्। उनीहरूले आफ्नो मागसहितको ज्ञापन पत्र महानगरलाई बुझाएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल बन्दको बहानामा टिप्परमा आगजनी गरेको शङ्कामा प्रहरीले चालक र सहचालकलाई नियन्त्रणमा लिएको छ। आज मंगलबार बिहान 4:30 बजे टिप्परमा आगजनी गरेपछि उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्ने चालक राप्ती गाउँपालिका शेष हनियाका अर्जुन चौधरी र सहचालक कृष्ण रहेका छन्। घोराईबाट लमैतर्फ जाँदै गरेको रा 1 ख 1694 को टिप्परमा बिहान 4:30 बजे बबेखोलाको पुल नजिक आगजनी गरिएको थियो। नेकपाले बन्द कार्यक्रम बिहान 5 बजेपछि मात्रै भएको भन्दै टिप्पर आगजनीमा आफूहरूको संलग्नता नभएको जानकारी गराएपछि चालक र सहचालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी सुरेश प्रसाद काफ्लेले जानकारी दिएका छन्। टिप्परमा आगजनी भएपछि चालक सहचालकले प्रहरीलाई खबर नगरेको पनि बताएको छ। अर्कै चालकले आगो लागेको देखेर फोन गरेको हुँदा चालक र सहचालकको भनाइ पनि नमिलेका कारण अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको हो। नेपाल कम्युनिस्ट पार्टी दाङले तुलसीपुर र घोराईबाट पक्राउ परेका पत्रकारसहित 8 जनालाई तत्काल रिहाईको माग गरेको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल बन्द शान्तिपूर्ण गर्ने र शान्तिपूर्ण तरिकाले नेता कार्यकर्ताहरू सडक सहरमा उपस्थित भइरहेको सन्दर्भमा राज्य पक्षबाट अनावश्यक आतंकित पार्ने, भय र त्रास सिर्जना गर्ने जस्ता हरकत गरेको भन्दै विरोध जनाएको छ। जिल्ला सेक्रेटरी प्रदीपद्वारा जारी विज्ञप्तिमा शान्तिपूर्ण बन्दमा सहभागी भइरहेको बेला तुलसीपुरको वीरेन्द्र चोकबाट कार्यकर्तामाथि हस्तक्षेप, धरपकड, लछार र पछार गरेर 4 जनालाई गिरफ्तार गरेको भन्दै तत्काल रिहाई गर्न माग गरेका छन्। साथै उता कञ्चनपुरको महेन्द्रनगर बजार बन्द गराउँदै हिँडेका नेकपा विप्लव समूहका 3 जना कार्यकर्तालाई आज प्रहरीले पक्राउ गरेको छ। नेकपाका कञ्चनपुर जिल्ला सेक्रेटरी प्रकाश मल्लका अनुसार पक्राउ पर्नेमा ललित एसके, भरत विक र अनिल रेड्डी रहेका छन्। पक्राउ परेका 3 जनालाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा राखिएको छ। नेकपा विप्लव समूह लगायतले गरेको बन्दका कारण कञ्चनपुर जिल्लाको जनजीवन प्रभावित भएको छ। यातायातका साधन बिहानैदेखि सञ्चालन हुन सकेका छैनन्। भारतबाट फर्केका यात्रुहरू महेन्द्रनगर बस पार्कमै अल्पत्र परेका छन्। विद्यालय कलेज समेत बन्द रहेका छन्। सरकारसँग भएको 3 बुँदे सम्झौता अनुसार पार्टीका नेता कार्यकर्तामाथि लगाएका मुद्दा फिर्ता हुनुपर्ने, थुनाबाट मुक्त गर्नुपर्ने, असमान सन्धि सम्झौता खारेज, महँगी भ्रष्टाचार नियन्त्रण लगायत माग अघि सार्दै विप्लव समूहले नेपाल बन्द आह्वान गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी निर्वाचनमा सिट बाँडफाँड गर्ने विषयमा सत्ता गठबन्धनको बैठक बस्दैछ। सिट बाँडफाँड कार्यदलले काम पूरा गर्न नसकेपछि 5 दलका शीर्ष नेताहरू आफै बसेर त्यसबारे छलफल थालेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज मंगलबार दिउँसो 3 बजेबाट गठबन्धनको बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि मंगलबार पनि गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भएको थियो, तर सहमति जुट्न सकेको थिएन। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सिट बाँडफाँडका विषयमा गठबन्धनमा छलफल जारी रहेको बताएका छन्। हामी सिट बाँडफाँडका विषयमा छलफल गरिरहेका छौँ, विभिन्न प्रस्तावहरू आएका छन्, दलहरूको आफ्नै चाहना छ। उनले भने नेताहरूबीच छलफल जारी छ, हामी चाँडै निष्कर्षमा पुग्नेछौँ। गठबन्धनमा रहेका दलहरूबीच 2074 र 2079 को चुनावको मत परिणामको आधारमा सिट भाग बाँडफाँड गर्ने सहमति भए पनि सङ्ख्याका विषयमा सहमति जुट्न नसकेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले अन्डरग्राउन्ड पार्किङ संरचना हटाउने अभियान जारी रहने बताएका छन्। अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नलगाउन भनेर निकालिएको 35 दिने सूचनाको म्याद सकिएको र यो समयमा घरधनीले नहटाएपछि आफै फिल्डमा उत्रिएको बालेन शाहले बताएका छन्। सोमबार नयाँ बानेश्वर क्षेत्रमा रहेको पार्किङ संरचना हटाउन उनी पुगेका थिए। पार्किङ भनेर नक्सा पास भएका तर अन्य रूपमा प्रयोग भएका संरचनाहरूको अनुगमन, खोजी र कारवाही सुरु भएको छ। हामीले आज बानेश्वर क्षेत्रबाट कारवाही सुरु गरेका छौँ, बिस्तारै सबैतिर महानगर पुग्नेछ, उनले भनेका छन्। उनले पार्किङका लागि बनाइएका संरचनाहरू पार्किङमा नै प्रयोग गरिदिन आग्रह गरेका छन्। यो भएमा सहरमा पार्किङ समस्याको वास्तविकता पहिचान हुनेछ। उनले भने सडकमा पार्किङ गर्नुपर्ने बाध्यता कम हुनेछ भने महानगरलाई पार्किङ व्यवस्थापनका लागि योजना बनाउन पनि सहज हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्यालय कर्मचारी परिषदले यही भदौ 12 गतेदेखि देशभरका सामुदायिक विद्यालय एक हप्ता बन्द गर्ने घोषणा गरेको छ। सरकारले माग समाधान नगरेको भन्दै 12 गतेदेखि 18 गतेसम्म देशभरका सामुदायिक विद्यालय बन्द गर्ने कर्मचारी परिषदले घोषणा गरेको हो। कर्मचारी परिषदले अन्य आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेको छ। यही 9 गते विरोध र्याली प्रदर्शन खुल्ला मञ्चदेखि माइतीघर मण्डलासम्म गरिने, 10 र 11 गतेसम्म डिजिटल आन्दोलन र 19 गतेको दिन काठमाडौँमा विरोध प्रदर्शन गरिने कर्मचारी परिषदले प्रेस विज्ञप्ति जारी गरी जनाएको छ। परिषदका उपमहासचिव प्रेम बहादुर खत्रीले भनेका छन्, सरकारले हाम्रो माग पुरै व्यवस्था गरेकाले यस्तो कठोर निर्णय लिनु परेको हो। उनले थपे, आफूहरूका माग पुरा नभए अझै सशक्त विरोध कार्यक्रम गर्नेछौँ। यसअघि पनि कर्मचारीहरूले विभिन्न आन्दोलन गरिसकेका छन्। विद्यालय कर्मचारी सहायक लेखापालहरूका लागि 34,730 तलब कायम हुनुपर्ने, विद्यालय सहयोगीहरूका लागि 24,210 तलब कायम हुनुपर्ने, सङ्घीय शिक्षा ऐन 2028 को संशोधनमा प्रावधान गर्नुपर्ने लगायत उनीहरूको माग रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। सो भेटवार्तामा एउटै घोषणापत्रबाट चुनाव लड्न र पार्टी एकता संयोजन समिति गठनबारे छलफल भएको प्रचण्ड निकट एक नेताले जानकारी दिएका छन्। ललितपुरको हात्तीवन स्थित प्रचण्डका भान्जाको निवासमा दुई पार्टीका शीर्ष नेताहरूबीच छलफल भएको हो र छलफलमा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल पनि सहभागी भएको ती नेताले जानकारी दिएका छन्। छलफलमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पार्टी एकताका लागि संयोजन समिति गठन गर्ने सहमति भएको जानकारी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालमा वामपन्थी एकता आवश्यक रहेको बताएका छन्। आज सोमबार गुल्मी सदरमुकाम तमगासमा पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता खनालले जनवादी र समाजवादी क्रान्तिको कालखण्डमा पनि वामपन्थी शक्तिहरूको एकता नै आवश्यक रहेको बताएका हुन्। मैले हिजो पनि वामपन्थी एकताको पक्षमा बोल्दै आएको थिएँ। नेता खनालले भने एकताका लागि ठूला भनिने दल र तिनका नेताहरूले चाहनुपर्छ, तर अहिले ठूला भनिने कम्युनिस्ट पार्टीहरूले वामपन्थी एकता नचाहेका कारण तत्काल एकता हुने सम्भावना नभएको उनले बताएका छन्। माओवादी केन्द्रसँग पार्टी एकताको चर्चा चलेको सम्बन्धमा नेता खनालले नेकपा एस र माओवादीको बीचमा वैचारिक निकटता देखिए पनि तत्काल पार्टी एकताको सम्भावना नरहेको स्पष्ट पारेका छन्। पार्टीहरूको बीचमा वैचारिक, राजनीतिक, सैद्धान्तिक र लक्ष्यहरूका बीचमा एकरूपता भयो भने दुई वा दुईभन्दा बढी पार्टीहरू एक हुन सक्छन् उनले भने, तर निर्वाचन अगाडि कुनै पनि पार्टीसँग एकता हुने सम्भावना भने न्यून छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले कास्कीको पोखरा महानगरपालिका 26 तालचोक स्थित अर्घोमा रहेको एनएमबी ब्याङ्कको एटिएम मेसिन फुटाएर पैसा चोरी गरेका अभियुक्तलाई सार्वजनिक गरेको छ। गत साउन 3 गते राति 1:45 बजेको समयमा एटिएम मेसिन फोरेर कसैले पैसा लगेको सूचना कास्की प्रहरीलाई प्राप्त भएको थियो। लगत्तै राति 2 बजे सोही ओडाको तालचोकमा रहेको एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन फुटाउने प्रयास गरेको सूचना पनि प्रहरीमा आएको थियो। दुवै घटनापछि जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी युनिटले चोरी गर्ने व्यक्तिको खोजी सुरु गरेको थियो। अनुसन्धानको क्रममा फरक फरक दुई घटनामा संलग्न भएका व्यक्ति एकै हुलियाको रहेको देखिएपछि प्रहरीले ती व्यक्तिले चढेको ग 10 प 2963 नम्बरको मोटरसाइकल र हेलमेटबाट अनुसन्धान थालेको हो। सोधपुछका क्रममा एटिएम फुटाएका व्यक्तिले उक्त मोटरसाइकल पनि साउन 3 गतेकै राति चोरी गरेको पुष्टि भएको छ। पोखरामा पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा एटिएम मेसिन फुटाउने प्रयास गरेका तथा फुटाएका घटनाहरू बढेपछि थप अनुसन्धानको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सेसुवा कास्कीले संयुक्त रूपमा खोज तलासको काम अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार संयुक्त अनुसन्धान टोलीले मिति गत भदौ 2 गते रूपन्देहीको नेपाल भारत सिमानामा रहेको बेलैया नजिकबाट भारततर्फ जाँदै गरेको अवस्थामा नवलपरासी बर्दघाट सुस्तापूर्वको देउचुली नगरपालिका 5 घर भई हाल कास्कीको पोखरा महानगरपालिका 3 डुन्डाको मुख बस्ने 21 वर्षीय अनिस तामाङलाई पक्राउ गरेको हो। कक्षा 9 सम्मको अध्ययन गरेका भेडे उपनामले पनि चिनिने तामाङले करिब 6 महिना अगाडिबाट पोखरा महानगरपालिका 30 सिसुवामा रहेको माजा पसल स्टेसनमा काम गर्दै आएको पाइएको छ। उनीमाथि थप अनुसन्धानको लागि कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुरमा 7 दिनको म्याद थप गरी थप जाँचबुझ चलिरहेको प्रहरी नायब उपरीक्षक तिवारीले बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागलुङको निसी खोलामा टाउको नभएको शव फेला परेको छ। निसी खोला गाउँपालिका वडा नम्बर 4 झिवाखोला बजार नजिकै वडा नम्बर 5 कामीडेराका 24 वर्षीय तुलबहादुर विकको शव फेला परेको हो। सुरुमा शव पत्ता लगाउन नसके पनि उनको हातमा रहेको ट्याटुको आधारमा विक नै हुन् भन्ने पुष्टि भएको हो। उनको टाउको भने अझै भेटिएको छैन। स्थानीयले बिहान 10 बजेतिर निसी खोलाको बीचमा ढुङ्गामा अड्केको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। युवाको टाउको चुडिएको अवस्थामा रहेकाले कसैले हत्या गरेर खोलामा फालेको हुन सक्ने अनुमान गरिएको छ। प्रहरी टोली घटनास्थलमा गइसकेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख दयानिधि गेवालले जानकारी दिएका छन्।